Welcome to Hamro TV YouTube channel.
माया त मेरो 24 क्यारेटकै थियो, सायद उसको लगाउने औकात थिएन होला। डुबेका छन् मेरा औँलाहरू मेरै रगतमा, यही त होला नि काँसका टुक्रामाथि भरोसा गर्नुको सजाय। अथाह प्रेम थियो तिमी प्रति, न त तिमीले अन्दाज गर्न सक्यौ न त मैले बुझाउन नै सके। सबैसँग धेरै मिठो पनि नबोल्नु, किनकि स्वाद पुरा भएपछि मन पराउने भन्दा अघाउने धेरै हुन्छन् यहाँ। दुनियाँको सबैभन्दा सुन्दर सम्बन्ध त त्यो हो जहाँ एउटा हल्का मुस्कान र सानो माफीले नै सम्बन्ध फेरि पहिले जस्तो नै बन्छ। राम्रो काम गर्नेलाई सके साथ देऊ, नसके हौसला बढाऊ, तर आफ्नो स्वार्थको लागि झुटो आरोप नलगाऊ। कसले भन्छ नारीको सुन्दरता आमा बनेपछि फिक्का हुन्छ भनेर? अक्सर आमाहरू नै संसारका सबैभन्दा सुन्दर हुन्छन्। जीवनमा पीडा सहने बानी परेको छ, सायद त्यसैले होला कुनै पल सोचेको भन्दा धेरै खुसी मिल्दा पनि यो मन आत्तिने गर्छ। संसार स्वार्थी छ, आफैलाई सम्झने फुर्सद हुँदैन यहाँ, अनि तिमी मलाई याद गर्ने नि कोही भएन भनेर उजुरी गर्छौ। ऐना नै हो जसले केवल आवरण देखाउँछ, हामी त मानिस हौँ, आचरणबाट मूल्याङ्कन गर्न पनि जान्दैनौँ। जीवनमा कहिलेकाहीँ मनका सबै झ्याल ढोकाहरू खुल्ला राख्ने गर्नुहोस्, ताकि आउन चाहनेहरूलाई सजिलो होस् र जान चाहनेहरूलाई कष्ट नहोस्। प्रेम केही अलग छ मेरो उनीसँग, उनी मेरो सम्झनामा होइन मेरो प्रार्थनामा रहने गर्छिन्। आकाश जति हेर्छु उति फराकिलो लाग्दै जान्छ, अनि जिन्दगीलाई जति बुझ्न खोज्छु उति जटिल लाग्दै जान्छ। सम्बन्धलाई बन्धनको डोरीमा बाँध्ने कोसिस नगर्नुहोस्, एक दिन डोरी चुडेर जानेछ, तर विश्वास र मायाले गाँस्न सिक्नुहोस्, प्रगाढ बन्दै जानेछ। जिन्दगीका यात्रामा भेट हुने साथीसँगी पनि उडिरहने बादल जस्तै रहन्छन्। कोही आए शीतल हुने अनि कोही गए मनै उज्यालो हुने। धन्यवाद सबैलाई साथ र मायाको। हाम्रो टिभी।